भनेको इलिगलहरू बन्द हुन्छ भन्दैछु।
इलिगलहरू बन्द गर्नै पऱ्यो नि तपाईँको। इलिगलहरू त कसरी खुल्ला दिने त, होइन? इलिगल भनेपछि इलिगल भइसक्यो त्यो।
तैपनि यो लिगल्ली पनि यस्तो ठाउँ, यो जुन बाढी प्रभावित क्षेत्र हो, त्यसलाई रोक्न पाए हुन्थ्यो भन्ने हुँदैन।
हजुर,
यो त धेरै गाह्रो भइसक्यो नि यहाँ त जनताहरू हेर्नु त।
धेरै गाह्रो भइसक्यो नि। यसले गर्दा नै हो खासमा डिजास्टर निम्ताउने, पहिरो आउने, बाढी आउने, होइन? मान्छे अब त्यो गर्ने। यो पहिला नै अब त्यो पहिलाका राजनीतिक दलहरू कस कसको हुन्छ नि, अब ठेक्का कसको के कार्यकर्ता उनीहरूलाई दिएको हो कि यो सबै धेरै ठाउँमा यस्तै नै छ। कार्यकर्ताहरूलाई अब चुनावमा सहयोग गर्ने अनि पछिपल्ट एकजनालाई यसो दिइदियो, त्यही त भइरहेको हो पहिलादेखि त। त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो, होइन? कुनै ठाउँमा अब तपाईँ खोजमा छ भने रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसार चाहिँ हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ, होइन? अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्त रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यही चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमा हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो, टाइम is important क्या। त्यही भएर हामी चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएको छ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूलाई देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि।
यो अलिक छिटो सबैले भिडौँ न, यो लागौँ त यहाँ चाहिँ।
यही संसद भवनको गेट
हजुर, यसो गरिदिनु न।
यता फर्काउ त, यता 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 यता।
गेटमा हामीले देखाएको छौँ जहाँ शहीदहरू यहाँ शहीद भएका थिए, युवाहरू, जेनजी युवाहरू यही गेटबाट उहाँहरूले आफ्नो ज्यान गुमाएका थिए।
धन्यवाद दिइरहनु भएको आज उहाँको
आज सुदन गुरुङ गृहमन्त्री यहाँ आइसक्नु भएको छ। उहाँहरूको सम्झना स्वरूप दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ।
दिइरहनु भएको छ। जेनजी परिवारहरू यसरी उत्साहित पनि देखिनु भएको छ। आज 7 महिना हुँदै गर्दाको यो क्षण, 7 महिनाको यो समयमा पनि गृहमन्त्री स्वयं आफै सहभागी भएर यति बेला यहाँ आइदिँदा निकै
उहाँको युवा गृहमन्त्री उहाँको धेरै मान्छेहरूले मन पराइरहेका छन्।
पीडामा पनि अनुहारमा मलिनता खुसी देखिन्छ।
तारिफ।
केही आशाका खुसी हुन सक्छ, यो आशाको खुसी तपाईँले देखिरहनु भएको छ। यो दुःखद क्षण हो हुन त, तर त्यो दिन पश्चात उहाँहरूको माग गृहमन्त्री बनेको 24 घन्टा नबित्दै पुरा गर्नुभएको थियो सुदन गुरुङले। अहिले पनि सबैले याद गर्छौँ, देख्न सक्छौँ। यो विशेष स्थल हो संविधान सभा। प्रतिनिधि सभाको सुदन गुरुङसँग सुदन गुरुङलाई।
ले दीप प्रज्वलन सुरु गरिरहनु भएको छ। सँगसँगै शहीद परिवारहरूले पनि दीप प्रज्वलन कार्यक्रममा साथ दिइरहनु भएको छ। सबैजनाले साथ दिनुहोला। सबैजनालाई हार्दिक नमन व्यक्त गर्दै यो सातौँ मासिक पुरा भएको अवसरमा हाम्रा महान जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूलाई हामी फेरि एकचोटि सम्झेर उहाँहरूको सम्झनामा दीप प्रज्वलन गरिरहेका छौँ। यो दीप प्रज्वलन त्यस बेलासम्म रहनेछ जुन बेलासम्म यो देशले समृद्धि पाउने छैन, यो देशले सुशासन पाउने छैन र यो देशमा जबसम्म गरिब खाने वर्गको राज्य सत्ता प्राप्त हुने छैन त्यस बेलासम्म यो दीप प्रज्वलन निरन्तर रहनेछ र उहाँहरूको सम्झना निरन्तर रहनेछ। हामी यही प्रण गर्दछौँ, शहीद परिवार यही प्रण गर्दछौँ।
सँगसँगै हामी यो देशमा सुशासनको लागि हाम्रो रगतको एक एक बुन्दको हिसाब किताब लिनेछौँ। यही प्रण हाम्रो शहीद परिवारले गरेको छ र यो नेपाल सरकारले पनि यो प्रणलाई आत्मसात भइदिएछ भन्ने हामी।
प्राप्त गरेकाहरूको सम्झनालाई सम्झनामा उहाँ दीप प्रज्वलन कार्यक्रममा सहभागी हुन आउनुभएको छ।
यहाँ दीप प्रज्वलनको लागि सुदन गुरुङ आइपुग्नु भएको छ। यति बेला देखिराख्नु भएको छ।
दीप प्रज्वलन कार्यक्रममा
माननीय सुदन गुरुङ आज जेनजी आन्दोलनमा जसले पनि ज्यान गुमाउनु भएको थियो तिनीहरूको शान्तिका लागि, आत्मा शान्तिका लागि यति बेला देखिराख्नु भएको छ।
दीप प्रज्वलन कार्यक्रममा शहादत गर्नुभएको।
सुदन गुरुङ यति बेला पुरानो संसद भवनको गेटमा तपाईँको यो गेटमा आउनु भएको छ र घाइतेहरूका र जसले पनि आफन्त गुमाउनु भएको थियो उहाँहरूसँग भेटेर सान्त्वना दिइराख्नु भएको छ गृहमन्त्रीज्यूले। तपाईँले यो दृश्य हामीले सङ्घीय संसद भवन बानेश्वरबाट नै प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ। यति बेला गृहमन्त्रीसँग जसले पनि आफन्त गुमाउनु भएको थियो उहाँहरूले चाहिँ आफ्नो कुराहरू सेयर गरिराख्नु भएको छ, कुराहरू भनिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ। सम्भवतः यति सरल गृहमन्त्री कमैले देख्नु भएको थियो होला। पहिलोपटक यसरी उनी न रातो लाइटमा क्रस गर्छन्, एकदमै शालीन तरिकाले सरल भएर।
आशा गरेका छौँ र उहाँले गरिरहनु भएको छ र शहीद परिवारले अहिले अलिकति न्यायको अनुभूति पनि गरिरहेको छु र शहीद परिवार यसमा सरकारलाई अबको सरकारलाई राम्रो कामको लागि स्याबासी र नराम्रो कामको लागि खबरदारी गर्नलाई हामी जेनजी शहीद कल्याणकारी चाहिँ प्रतिपक्षहरूले र जेनजीहरूले उहाँले गर्न लागेको काममा हामीले साथ सपोर्ट हाम्रो छ र भोलि जुनसुकै राजनीतिक दलका होस्।
त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो होइन, कुनै ठाउँमा अब तपाईँ खोजमा छ भने रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारको हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्तै रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यहीँ चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमा हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो। टाइम is important क्या। त्यही भएर हामी चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएको छ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूले देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ, अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि।